वर्षीय सानिया खातुनलाई हत्या गरेर यहाँ फालिएको थियो।
नहि भेटल देलकै हमरा बच्चा से। जहन हमर बच्चा के जान लेलकै ने तै नंगे हो आयल। हम बच्चा लए कऽ दिन काटै छलियै, रहै छलियै, से नहि ताकै छलै हमरा। तऽ हम कहलियै
लाश घर पर से पहिले ओतऽ से नीचा फेकलकै, ओकर बाद महिला एहि दने एलै, एहिमे फेंक के फेर रिटर्न एहि दने चलि गेलै। तकर बाद।
3 वर्षीय बालिकाको शव फेला परेको छ। हत्या हो कि मृत्यु?
यो।
पुलिसवा सब लए कऽ चलि गेलै अपराधी के, ओकरा पकड़ के या ने ओकरा चाही हाजिर कर।
सप्तरीमा 2 वर्षीय बालिका मृत फेला, खुशीको जीवन छिन्ने अपराधी खोज्दै प्रहरी, घरभित्रकै व्यक्ति अनुसन्धानको राडारमा। बाराकी 3 वर्षीय गरिमा चौधरीको घटना सेलाउन नपाउँदै सप्तरीमा अर्की 2 वर्षीय बालिका मृत फेला परेकी छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा 2 वर्षीय बालिका खुशी भन्ने सानिया खातुन घर पछाडिको झाडीमा मृत फेला परेकी हुन्। मोहम्मद इरफानकी छोरी खुशी आज बिहानैदेखि हराएकी थिइन्। परिवारजनले बालिका हराएको जानकारी प्रहरीलाई गराएपछि प्रहरीले खोज तलास थालेको थियो। खोजीका क्रममा उनी आफ्नै घरको पछाडिपट्टिको झाडीमा मृत अवस्थामा फेला परेकी हुन्। घटनामा एक शंकास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घरभित्रकै व्यक्तिलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीका अनुसार ती व्यक्तिको हाउभाउ तथा गतिविधि शंकास्पद देखिएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। बालिकाको मृत्यु कसरी भयो भन्ने विषय अझै खुलेको छैन। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसपी रूपक खड्का सहित अनुसन्धानको टोली पुगेको छ।
2 वर्षको बच्चाको लास भेटिएको छ साथीहरू, भर्खरै घरको पछाडि झाडीमा होइन। मलाई भनिराख्दा पनि एकदमै आङजिरिङ्ग भइरहेको छ होइन। नेपालमा के भइरहेको छ? सप्तरीको प्रहरी चोकमा आफ्नो सौतेनी आमाले मारेर फालेको भन्ने खुलासा आइरहेको छ होइन। भर्खरै लाइभ हेरेर आएको मैले। प्रहरीले चाहिँ सौतेनी आमालाई चाहिँ पुलिस चौकी लगिसकेको छ होइन, सानो 2 वर्षको बच्चालाई होइन। यो के भइरहेको छ क्या? मैले भिडियो पनि राखिदिन्छु साथीहरू, हजुरहरू सबैजना हेर्नु होला। एउटा घटना नसेल्याउँदा पाउँदै अर्को घटना घटेको छ है।
हमर बच्चा के जान लेलकै ने तै नंगे हो आयल। हम बच्चा लए कऽ दिन काटै छलियै, रहै छलियै, से नहि ताकै छलै हमरा। तऽ हम कहलियै बच्चा लए कऽ हम दिन काटि लेबै, बच्चा के मुँह देख देख हम जियै छलियै। लड़ाइ भेलै नहि छलै बच्चा बुकी गर्छ की जान गेलै कि मारि देतै, घरमे पाँचियो दाना लए कऽ गेलै।
सप्तरीमा फेरि अर्को दुखद घटना है, 2 वर्षको बालिकालाई चाहिँ हत्या गरेर फालेको। अब सौतेनी आमालाई शङ्का गरेर पक्राउ गरिएको भनेको छ, पुष्टि त भइसकेको छैन हैन। अब कतिले सौतेनी आमा नै हो भन्छन्, जे होस् जोसुकै होस् के त्यो अब 2 वर्षको देउताको रूप भएको बच्चाको के दोष थियो त मार्न पर्ने, के बहादुरी प्राप्त गर्यो त त्यो मारेर? हिजो आज के भएको त यो 2-3 दिनमा त 8-10 वटा घटना त हैन, बच्चालाई हत्या, हिंसा, बलात्कार है, के भएको त यस्तो, के भएको यो? ए ल जे गर्दा नै हुने रहेछ भनेर एउटा लहर पो चलो त, झन् पो त झन् नियन्त्रण हुन्छ होला भनेको त झन् झन् बढी फस्टायो क्या यो हैन। जसले होस् यो चाहिँ तिनीहरूलाई पनि एकपल्ट चाहिँ यसरी नै घाँटी न्याकेर नि कसैलाई पनि ज्यान चाहिँ लिनु हुँदैन कि सजाय चाहिँ यसरी नै दिनुपर्छ हैन। हाम्रो देशमा कानुन छैन फाँसीको हैन, सजाय होस् भनेर दिदीबहिनीहरूले धेरै त लडेका छन् है। अब कानुन छैन, अब त्यो यसै गर भन्न मिल्दैन सरकारलाई, तर यिनीहरूलाई चाहिँ आजीवन जिन्दगीभर त्यहीँ सडोस् कि अब त्यो बच्चाको है, निर्दोष बच्चाको बाँच्न पाउने अधिकार खै?
बच्चा एउटा मृत फेला परेको छ। त्यो अहिले कानुन प्रक्रिया पुरा गरेर पनि यता सप्तरी राजविराज गजेन्द्र नारायण सिंह हस्पिटलमा लिएर आइसकेको छ। एकजना हामीले अनुसन्धानको लागि एकजना मान्छे नियन्त्रणमा लिएका छौँ, उसकै सौतेनी आमा भन्ने बुझिएको छ। अहिले पछिल्लो अवस्था छ, अरू त ठिकै छ अहिले।
भनेको कसरी भेटियो त्यो, कसरी जानकारी आयो यहाँहरूलाई?
होइन, यो त यस्तो हो, बिहान हजुरको बच्चा खेलिरहेको थियो, अकस्मात बच्चा हरायो भन्ने जानकारी सम्बन्धित वडा एरियाको प्रहरीलाई जानकारी भयो। तत्पश्चात हाम्रो वडा एरियाको प्रहरी र उसको मृतकको आफन्त लगायतका स्थानीय व्यक्तिहरू सँगै मिलेर खोज तलास गर्ने क्रममा मृतक चाहिँ ऊ आफै बस्ने घरको पछाडि झाडीमा फेला परेको छ।
भनेको अनि एकजना नियन्त्रणमा लिएको घटना चाहिँ भनेको सौतेनी आमा शङ्कास्पद केही भेटिया छ
हजुर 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 राइट। हजुर हजुर, हामीले केही सोधखोज गर्नलाई केही कुराहरू भएर अनि नियन्त्रणमा लिएको हो।
उहाँले नै त्यो घटना गराएको भन्ने प्रारम्भिक अनुसन्धान छ कि?
प्रारम्भिक अनुसन्धानबाट चाहिँ त्यस्तो लागेको छ, अरू विस्तृत अनुसन्धान हाम्रो तर्फबाट हुँदैछ।
अहिले त्यहाँ त्यस्तो केही त्यो मृत भेटेको घटनालाई लिएर केही त्यस्तो अवरोधहरू
छैन छैन, त्यस्तो केही छैन, अहिले सामान्यकरण भइसकेको छ।
केही दिउँसो चाहिँ केही त्यस्तो विरोधहरू
एकछिन चाहिँ अब अलिकति बाटो ब्लकेज भयो 10-15 मिनट जति। तत्पश्चात उहाँलाई कन्भिन्स गरे हामीले, मान्छे पनि अब शङ्कास्पद भएपछि नियन्त्रणमा लियो। तत्पश्चात उहाँलाई कन्भिन्स गराएपछि सम्बन्धित पीडित लगायत त्यहाँको वरपरका स्थानीय बासिन्दालाई कन्भिन्स गराइसकेपछि बाटो क्लियर भयो।
बाटो क्लियर भयो, अहिले शान्त छ।
हजुर, अहिले शान्त छ।
शव चाहिँ अहिले अस्पतालमा राखिएको छ।
हजुर, अस्पतालमा छ। हजुर हजुर, होइन भएको छैन अहिले।
पोस्टमार्टम भइसक्यो कि छैन?
यहाँ अब जारी दिने अब कानुनी प्रक्रियाका कुराहरू छ, उहाँहरू आउनु भएको छ, उहाँहरूले यहाँ सोधखोज गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, त्यो तत्पश्चात उहाँहरूको भइहाल्छ।
भनेको परिवारको दाबी चाहिँ के छ?
अहिले चाहिँ जारी परिवारको दाबी अब यस्तो प्रारम्भिक अनुसन्धानका कुराहरू हो। अब हामीले केही कुरा अब तपाईँको उहाँहरूलाई कन्भिन्स गराएको छौँ, यस्तो यस्तो हो। अब प्रहरीको तर्फबाट गर्ने कुराहरूमा कुनै कन्जुसाइ हुँदैन, प्रहरीले पीडितलाई न्याय दिनुपर्छ भन्ने मान्यताबाट नै उहाँहरूलाई हामीले भनेका छौँ। परिवारको अब दुई परिवार हो यसमा चाहिँ, अब जेठी र कान्छी भन्ने बुझिन आएको छ। अहिले जो मृतक छ बच्ची चाहिँ जेठीतर्फको भयो, अब कान्छी चाहिँ अब हाम्रो नियन्त्रणमा छ। सोही आधारलाई नै मानेर उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ। उहाँहरूले अब थप कानुनी प्रक्रियाहरू कसरी जाने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयमा आएर सोधखोज गर्नुभएको छ, बुझ्दै हुनुहुन्छ।
सप्तरीमा फेरि 3 वर्षको सनैया खातुन भन्ने एउटा सानो नानी आफ्नै घरको पछाडि झाडीमा चाहिँ मृत फेला परेको रहेछ। भर्खर मैले चाहिँ न्युज देखेको थिएँ, कसैले 2 वर्ष कसैले 3 वर्ष बताइरहेको छ। अब त्यो वास्तविकता त कसैले के गरेर मारेर फालेको हो कि अब के हो, त्यो त घटनाहरू खुल्नै बाँकी छ। यस्तो घटना चाहिँ पहिलातिर महिना महिना हप्ता हप्तामा घटिरहेको सुनिन्थ्यो, तर आजभोलि त दिनहुँ जस्तो सुन्न थालेको छ। नेपालमा चाहिँ अब चाहिँ छोरीचेली चाहिँ कहीँ पनि सुरक्षित छैन भन्ने कुरा चाहिँ धेरै नै पुष्टि भइसकेको छ। हिजो पनि होइन, गरिमा चौधरी नानीको पनि अब न्यायको कुराहरू के कति भन्ने कुरा त 3 बुँदे सम्झौता तपाईँ हामी सबैजनाले देखिसकेकै कुरा हो। मान्छे बितेर गइसक्यो, मरेर गइसक्यो। जस्टिस र न्याय भनेको चाहिँ जहिले पनि गरिबको लागि चाहिँ आर्थिक सहयोग र एक छाक भोजन, अब अलिकति रोजगारी, त्योभन्दा बाहेक चाहिँ केही हुने खाले चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। अब त्यो सानो गरिमा नानीको चाहिँ मूर्ति प्रतिस्थापना गर्ने के के भन्ने कुराहरू चाहिँ भइरहेको छ। मलाई चाहिँ मनभित्रैबाट लागेको कुरा गरिमा चौधरी नानी अब हामी नेपालीहरूलाई त थाहा छ नि त, यो कारणले चाहिँ यसरी घटना भएर चाहिँ यसरी मारेको हो भनेर होइन। बाहिर देशको पर्यटकहरू हाम्रो देशमा घुम्न आउँदाखेरि चाहिँ यो शालिग के को प्रतिमा हो, के कारणले बनाइएको हो भन्दाखेरि पनि ए 3 वर्षको नानीले चाहिँ यसरी रेप गरेर चाहिँ बलात्कार पछि चाहिँ यसरी मारेको, मारिसकेपछि जिब्रो र आँखा निकालेको हो भन्दाखेरि पनि उनीहरूले पनि सोध्छन् नि त होइन। यो घटना चाहिँ अब घटिसकेपछि यो मान्छेहरूले चाहिँ के गर्यो त भन्दाखेरि आजीवन जेल सजाय, बस त्यति मात्रै, उसको बाउ आमालाई यो न्याय भयो भनेर सुनाउने व्यक्तिले पनि हाम्रो नेपाल त यस्तै हो भनेर सुनाउनु पर्ने बाध्यता हुन्छ क्या। अनि किन किन खै मलाई चाहिँ त्यो चित्त बुझेको पनि छैन, मन पनि परेको छैन कि यो अहिले जति पनि अब के के बुँदाका सम्झौताहरू भएको छ। खै हुन त हामीलाई चित्त बुझेर नबुझेर के हुने हो र होइन, उहाँको परिवारहरूले चित्त बुझाउनु भएको छ, धेरै भन्ने कुरा पनि हुँदैन। हामी गरिबको लागि चाहिँ त्यही रहेछ कि गरिबको लागि आर्थिक र खानपिन रोजगारी बस त्यति भएपछि अब कति लाख चाहिँ दिने हो क्षतिपूर्ति, बस त्यति रहेछ कि न्यायको नाम है।
सप्तरीमा सौतेनी आमाले 2 वर्षीय बालिकाको विभत्स हत्या गरेको खुलासा। हत्या गरी घर पछाडिको झाडीमा फालेको स्वीकार। हत्यारा सौतेनी आमा पुगिन् प्रहरीको खोरमा।
मोबाइल हेर्यो, न्युज हेर्यो, यो न्युज हेर्दा पनि हेरी नसक्नु, आँखाले देखि नसक्नु, कानले सुनि नसक्नु र मन सम्हाल्न नसकिने न्युजहरू आउँछन्। सरकार एकपछि अर्को, अर्को पछि अर्को गर्दै दिनानुदिन बालबच्चाहरू यसरी मरिँदैछन्। सौतेनी आमाको कुटपिटबाट पनि बालबच्चा मरिरहेका छन्। अस्ति भर्खरै पनि एउटा बाबु 16 वर्षको उमेरको बाबुलाई आफ्नै सौतेनी आमाले मारेको न्युज हामीले देखेकै हो। त्यो न्युज सेलाउन नपाउँदै फेरि अहिले 2 वर्षको बच्चालाई पनि सौतेनी आमाले कुटी कुटी मारेर झाडीमा घर पछाडि फालेको न्युजहरू आउँदाखेरि अत्यन्तै दुःख लागेको छ। यो नेपालमा फाँसीको सजाय हुँदैन, त्यो हामीले हेर्यौं, बुझ्यौं, संविधान पनि खोतालेर हामीले हेर्यौं किन नमिल्ने रहेछ भनेर, तर त्यो असम्भव रहेछ। कम्तीमा पनि हाम्रो देश नेपालमा इन्काउन्टरको चाहिँ कानुन हुनुपर्छ, इन्काउन्टर गरेर मार्न पाउने चाहिँ कानुन हुनुपर्छ। हामी सारा नेपाली जनताहरूले यही अपेक्षा राखेका छौँ। यस्ता बलात्कारी हत्यारा, यस्ता पापी पिचासहरूलाई जुन बच्चा एउटा कोपिला नै थियो ऊ फुल फुल्न नपाउँदै फक्रिन नपाउँदै यसरी आफ्नै घरको आमाबाट मरिनुपर्छ, आफ्नै काकाबाट बलात्कृत हुनुपर्छ, आफ्नै बाउबाट बलात्कृत हुनुपर्छ। त्यति मात्र नभएर छिमेकीका बुवासाहरूले पनि गिद्धे नजर लगाएर छोरी चेलीलाई बचाउन नसकिने भयो। हामी पनि एउटा छोरीको आमा हो। कम्तीमा इन्काउन्टरको चाहिँ नियम कानुन बनाउनुहोस् हजुरहरूले। त्यो भयो भने पनि यसरी दिन प्रतिदिन बच्चाहरू मरिनबाट बच्छन् जस्तो लाग्छ हामीलाई चाहिँ। प्लिज सरकार इन्काउन्टरको चाहिँ व्यवस्था गरिदिनु होला हजुरहरूले, इन्काउन्टरको कानुन चाहिँ बनाइदिनु होला हजुरहरूले है। हामी जनताहरूले यति नै माग गरेका छौँ, योभन्दा ठुलो माग हामीले राखेका छैनौँ। हजुरहरूले यति चाहिँ जनताहरूको यो चित्कार सुनेर, एउटा आमाको चित्कार सुनेर, एउटा बाबुको पीडालाई बुझेर, एउटा आम नेपाली नागरिक जनताहरूलाई बुझेर हजुरहरूले यतिको चाहिँ इन्काउन्टरसम्मको चाहिँ कानुन बनाइदिनु होला प्लिज।
देश।